ढिलो भयो कि के गर्दैछ? ए स्कुल जानु ढिलो भयो। ए उठ्, अहिलेसम्म के गर्दैछ बाबा? स्कुलको ढिलो भइसक्यो, सब स्कुल भइसक्यो। ओ स्कुल भइसक्यो, सबै स्कुलको ढिलो भयो, अहिलेसम्म सुत्या छ बा। हेर त सब स्कुल भइसक्यो। ए बाबा
सुत्न पनि दिनुहुन्न, अहिले उठ्छु कि एकछिन।
स्कुल गइसक्यो, परीक्षाको ढिलो भयो क्या स्कुलमा।
ल ल उठ्छु अहिले एकछिन उठ्छु,
कतिखेर नास्ता खुवाउनु, कतिखेर स्कुल जाला नि मेरो।
अहिले उठ्छु एकछिन।
जल्दी बाबु, म नास्ता बनाउँछु, जल्दी उठ, स्कुल ढिलो हुन्छ।
ल ल हुन्छ।
म गएँ।
अरे 7 बजिसक्यो। मम्मी म नुहाउन गएँ। ओहो 7 बजिसक्यो रहेछ। अब चाहिँ कलेज जाने पनि टाइम भइसक्यो, अब फ्रेस हुनु पर्यो।
ए बाबु नास्ता गर्न आइज। कञ्चन नास्ता रेडी भइसक्यो।
आए।
मम्मी म गएँ कलेज। पङ्खा पनि चल्दैन, कस्तो छ कस्तो छ पङ्खा पनि। अरे यसलाई के भयो पङ्खालाई, कस्तो चल्दैछ ए यार, जहिले यस्तै जहिले यस्तै, के हो के हो यो यार, चल्दैन। गर्मी।
ए आइस स्कुलबाट आउनु पाइएको छैन, सधैँ खचर बचर गरेर मोबाइल बिगार्ने त होलास्।
ए मम्मी पनि एउटै मोबाइल चलाउन लागेको 4 वर्ष भइसक्यो अनि बिग्रिँदैन त फेरि। जसले पनि मलाई दोष दिन्छ, एउटै मोबाइल चलाउन लागेको 4 वर्ष भइगयो अनि बिग्रिँदैन त मोबाइल, फेरि मोबाइल बिग्रिँदैन। एउटै मोबाइल 4 वर्ष भइसक्यो चलाउन लागेको अनि जसले पनि मलाई दोष दिन्छ, कामकाज केही हुँदैन टिकट बिना काममा।
It's actually difficult to talk in public, right? It's not easy. I've been doing this for the last 12 years, and this chap has just taken up the mic and he's doing it. Give a round of applause for him. Well said, कहाँ से हो?
मलाई मात्र भन्ने, त्यसपछि कामकाज केही छैन, जहिले पनि मलाई मात्रै यस्तो भन्ने उस्तो भन्ने।
अरे कहिले बुझ्ला यसले कुरा।
भन्ने गरिन्छ नि, गरिब भएर जन्मनु नराम्रो होइन, तर गरिब भएर मर्नु नराम्रो हो। जसले जिन्दगीको महत्त्व बुझ्छ, जसले मिहिनेत गर्छ, आफ्नो कामलाई महत्त्व दिन्छ, उसले जिन्दगीमा सबै कुरा हासिल गर्छ। तर जसले रिस गर्छ, जसले अल्छी गर्छ, आफ्नो कामलाई महत्त्व दिँदैन, ऊ सधैँ गरिबीको रेखामुनि रहिरहन्छ। जिन्दगीमा सफलताको लडाइँ चलिरहेको छ। जिन्दगीको सफलतामा त्यो पुग्छ जसले मेहनत र आफ्नो कामलाई महत्त्व दिन्छ।